यहाँ सुन न,
प्रश्न छ भने हजुर।
मेरो पनि भोलि त्यो स्कुलको त्यो उसले जुन लोन लिएको थियो नि त, त्यो लोनको म्यामहरू नि आउँदैछन् क्या पछि 5 गते।
अँ दाइ।
त्यो 5 गते चाहिँ अब उसले मैले बिहे गरेको छु, बिहे गरेर अर्को नागरिकता बनाएको छु भनेर म्यामहरूले रेकर्ड गरेछन्। ती अब लोन लिने मान्छे लाटा हुन्छन् होला र होइन। मैले 5 गते तपाईँहरू ट्याक्क 10 बजे भक्तपुर जिल्ला अदालतमा आउनु भनेर भनेको छु, ट्याक्क त्यहाँ ल्याएर त्यो बोल्नुपर्ने कुरा।
ल दाइ जानुस् दाइ, यस्तो हो मेरो दाइ, हुन त तपाईँलाई चित्त बुझ्ला नबुझ्ला बुझ्छ मेरो दाइलाई म ढुक्क छु। सकेसम्म जिन्दगी अगाडि बढ्दैन भने मिलेरै छुट्दा पनि राम्रो हुन्छ भोलि बाटोमा।
नै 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 त्यो कुरो नै नै होइन, राम्रै तरिकाले राम्रै हिसाबले गरेर होइन, भोलि भेट्दाखेरि के छ दाइ के छ बहिनी भन्ने हिसाब तरिकाले भेट्ने हो भने त्यो आफ्नो ठाउँमा छ होइन।
फलो गरिदिनु ल लिना। ओ
म अब होइन, अब यत्रो लफडा भयो त मिलेर बस्ने सम्भावना हुँदैन। उसले मैले त बकाइदा म्यामहरूले मलाई रेकर्ड पठाएको छ, त्यो रेकर्डहरू त म्यामहरू पर्सि लिएर आउँदै हुनुहुन्छ होइन।
ओ
मैले बिहे गरिसकेको छु, नागरिकता बनाइसकेको छु, मलाई केही पनि नभन्नु, के अरे केही पनि नभन्नु।
हजुर। हस्।
तपाईँहरू चाहिँ अब के अरे उहीसँग पैसा लिनु भनेर भने रहेछ। तर मलाई त कम त फाइदाको कुरो भएको छ र भनेको।
ठिक छ, ठिक छ दाइ, ठिक छ। त्यसो भए अब जे हुन्छ राम्रैको लागि हुन्छ। मैले त अझै पनि मिलौँ भन्छु होइन। अब तपाईँसँग पनि कुरा नगरेको धेरै भयो।
होइन होइन बहिनी, एउटा कुरो याद गर कि, यहाँ सुन न, यहाँ सुन, तिमी एउटा कुरो के बुझ भने है, अब मैले त्यतिखेर त्यत्रो सम्झाउँदाखेरि नसम्झने मान्छेले अहिले आएर मिल्दाखेरि पनि पहिलाको जस्तो माया पनि हुँदैन, पहिलाको जस्तो सम्बन्ध नि हुँदैन, त्यो हुँदैन क्या भोलि झन् त्यत्रो होइन।
हुन्छ कि के थाहा दाइ, हुन्छ।
नाइ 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 नाइ, नो नो नो, कति लफडा,
मिल्छ भने हुन्छ, त्यो बनाउने त्यो बनाइदिने जिम्मेवारी मेरै भयो ल।
नाइ नाइ नाइ, ल हुँदैन,
कसम मिल्छ भने मिल।
नाइ नाइ, जिन्दगीमा सबै कुरा हुन्छ, त्यो कुरा होइन, त्यो कुरा हुँदैन, सबै कुरा हुन्छ, त्यो कुरा हुँदैन। किनभने होइन, मलाई चौकी लगेर मैले
तपाईँले पटक पटक यही भनेको भएरै मैले नि अब मिल्नुहुन्न भने के गर्ने भन्ने कुरा।
यहाँ सुन न, यहाँ सुन न, मलाई जुन चौकीमा गयो त्यही चौकीमा निवेदन लिएर गएको छ, जुन चौकीमा आयो त्यही चौकीमा मान्छे बटुलेर आएको छ, ए दुनियाँ गरेको छ। बाइकमा हिँड्दा हिँड्दै नि मरे नि हुन्थ्यो, बाइक, यहाँ सुन न, बाइकमा हिँड्दा हिँड्दै मरे नि हुन्थ्यो भनेको छ।
फलो गरिदिनु त त्यही भाइलाई नि।
त्यस्ता शब्दहरू म सहन्छु त भने कि।
हो न त हो, भन्न त यो पनि काण्डमा परिक्यो, यस्तो त्यस्तो भन्छन् दाइ, बोल्न कति कुराहरू थाहा भएर नि बोल्नु मिल्दैन। मेरो काण्ड उग्र भएको, मेरो केस यस्तो भएको पनि यिनै यी बेसरम बेसरम महिलाहरूको कारण हो दाइ। त्यही भएर मैले सकेसम्म मिल्नु त्यो सम्बन्धलाई चाहिँ बच्चामा एउटा छोराछोरी छन् नि त दाइ, छोरी छ छोरो छ, त्यही भएर अलिकति असहज हुन्छ कि भनेर दाइ।
होइन डोना, यहाँ सुन डोना, तिमीले लेखेको ठिक छ होइन, त्यो होइन, म छोराछोरी हेर्दिनँ, मलाई छोराछोरी चाहिँदैन मैले भनेको छैन नि त।
भनेको छैन दाइले, भनेको छैन है यो कुरा चाहिँ।
भोलि छोराछोरीले भोलि भोलि छोरा
मैले पाल्छु, मैले ल्याउँछु, ल डिभोर्सै भयो भने नि त्यसको जिम्मेवारी म लिन्छु, जता बस्छन् बस्छन्, खर्च भर्छु चाहिँ भन्नुभएको। सँगसँगै के गर्ने भन्ने नि भन्नुभएको त्यो कुरा त।
भोलि बच्चाले बुझ्ने, भोलि छोरा होइन, मेरो छोरीले त बुझ्छ, मलाई थाहा छ क्या, मेरो छोरीले 100% बुझ्छ। छोरो अलिकति उनलाई माइन्ड डाइभर्ट गरे मलाई थाहा छ होइन, मलाई थाहा छ।
छोरो मैले भेटेको थिएँ कि दाइ,
छोरीले त अहिले ल छोरी आऊ त भन्यो भने छोरी अहिले भर्खरै आउँछ।
दाइ छोरोलाई मैले नि भेटेको थिएँ नि त, छोरो छोरी अस्ति नै तपाईँहरूसँगै सल्लाह गरेर जाँदा त सोझो पाराको कि केही नबोल्ला जस्तो। मेरो छोरो त्यत्रो हुन्छ भने त कुट्छ मेरो छोराले त।
बोल्दैन।
मेरो त्यसरी नै तपाईँको छोरो बोल्ने गर्ने रहन्छ। मेरो छोरो तपाईँको बाबुको कति वर्षको भयो बाबु, त्यो उमेरमा मेरो छोराले त कुट्छ, मान्छे कुट्छ कसम।
एउटा कुरो याद गर होइन, मेरो 14
तर तपाईँको छोरो त सोझो छ यार।
14 वर्ष भएको छ, म जत्रै भएको छ। यहाँ सुन न,
अँ ठुलो भएको तर सोझो, धन्न कुटेन बुढाबा तिमीलाई।
यहाँ सुन न, उसलाई थाहा छ के, किन मैले मेरो छोराछोरी लाउन खाना मैले, यहाँ सुन, यहाँ सुन हो, मेरो छोरो किन किन छोरो छोरीले मेरो छोरालाई भित्रै बुझाएको छ भने पनि होइन, किन बुझाएको छ भने नि,
मेरो छोरो जस्तो नै कुट्छ। यसो पछि के होला होला। फलो गरिदिनु न लिनालाई प्लिज।
यहाँ सुन, यहाँ सुन, मेरो छोराले चाहिँ किन यो कुरा बुझेको छ भने, मेरो छोरो एक दिन म अफिसमा थिएँ होइन, यहाँ सुन न, म अफिसमा थिएँ अनि छोरोले रुँदै फोन गर्यो क्या, म के अरे मम्मीले मलाई पिट्यो, मैले साइकल किनिदिनु भन्दाखेरि म घर आउँदिनँ, अब म कहाँ जानुपर्छ जान्छु भन।
अँ हो नि डोना। अँ
बाबु ड्युटी छोडेर आएको छु यार म, बाबु तिमी कहाँ छौ भन, म तिमीलाई साइकल किनिदिन्छु भनेर राति 9 बजे साइकल किनिदिएको छु लगेर 15,000मा यार, राति यार, साथीसँग पैसामा आएर ल्याएर ल बाबु म किनिदिन्छु। अनि त्यहाँबाट कोठा सरेर यहाँबाट गएँ, त्यसपछि बाबा मलाई साइकल पठाइदिनु न भन्यो।
अनि भाँचेको थियो क्या, सबै भाँचेको थियो त्यसले होइन, सबै क्लियर गरेर फेरि 4000 खर्च गरेर फेरि गाडीमा हालेर मैले पठाइदिएको क्या। छोरोले बुझ्छ क्या, मलाई थाहा छ क्या मैले गल्ती गरेको हो कि कसले गल्ती गरेको हो भनेर छोरोले पछि राम्रोसँग बुझ्छ क्या,
त्यही त नि। त्यो दाइ सकेसम्म ऊ पनि महिला हो।
भोलि बुझ्छ नि क्या।
हिजो बिहान तपाईँ एकदम माया प्रेम गरेर दुईटा बच्चा पाइए, एक वर्ष अगाडिसँग एउटै बेडमा सुतेको परिवार हो होइन। ठिक छ, मिल्नुहुन्छ भने मिल्नुहोस्, मिल्नुहुन्न ज्यानकै बाजी राख्ने हो भनेदेखि सम्बन्ध अगाडि नबढाउँदा नै ठिक हुन्छ।
नै नै त्यो त हुँदैन।
त्यो त
होइन होइन बहिनी, तिमीलाई यो भनिरहनु पर्ने कुरा होइन, तिमीले देखेको कुरा होइन अरू।
कुरा त होइन दाइ, मलाई थाहा छ त्यो कुरा, भए पनि अब मैले बोल्न हामीले चाहिँ बच्चा नै हेरिन्छ नि त दाइ।
नै नै तिमीले एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि अब होइन, कोही मान्छेले बुझ्दै नबुझेको, देख्दै नदेखेको मान्छेले भोगेको होइन, सबै गरेको मान्छे हो नि होइन, थाहा छ नि तिमीलाई।
हो, फलो गरिदिनु ल दुईजनालाई। हो दाइ, एकदम हो त्यो त ठिकै छ। अब के हुन्छ 5 गते हेर्नु न, जानु होला टाइममा है।
होइन 5 गते यहाँ सुन, नै नै यहाँ सुन, भक्तपुर हो, 5 गते म क्यान्सल गर्छु, त्यो आउँछ त्यसलाई समातेर भित्र हाल्छु, अनि त्यो समूहको पैसा तिर्न लाउनुपर्छ 5 लाख रुपियाँ, त्यो तिर्न लगाउँछु।
भक्तपुर छ कि यता काठमाडौँ?
5 गते त म क्यान्सल गर्छु, 5 गतेको म क्यान्सल गर्छु, म 27 गतेलाई राख्छु।
त्यो रेकर्ड मागेर पहिला सुन, अर्काले भनेकोमा हुन्न दाइ, सुन्न प्रमाण छ भने बोल्ने हो, नभए बेइज्जत गर्ने होइन।
क्यान्सल गरेर
ऊ पनि बाँच्छ अब गरेर खान सक्ने भएको चाहिँ हामीलाई आवश्यक छैन, उसलाई तपाईँ आवश्यक छैन, तपाईँलाई ऊ आवश्यक छैन।
किन ती यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, ती म्यामहरूले त्यत्तिकै, यहाँ सुन, होइन नम्बर दिन्छु, त्यो म्यामको नम्बर दिन्छु, फोन गरेर सोध्छौ बोल्छौ, म नम्बर दिन्छु, भर्खरै
बोल्यो भने त मिल्यो। होइन सोध्दैन दाइ, आफ्नै छोडिदिनु, तपाईँले भनेपछि भयो।
नम्बर दिन्छु। 5 गते क्यान्सल गर्छु, 5 गते क्यान्सल गर्छु, क्यान्सल गरेर 26 गते काठमाडौँ अदालतमा छ, त्यो पनि त्यो रेकर्ड पनि लगेर त्यहाँ काठमाडौँ अदालतमा सुनाउँछु। सुनाइसकेपछि त्यहाँ त फेरि के रहेछ भने मेरै सँगै जारी खाएको न्यायाधीशको बडीगार्ड रहेछ। ओ किन आएको त भनेर भने, ब्याजी किन आएको है भनेर भने, होइन म त्यत्तिकै आएको भने ननाटिकन भन भनेर भने होइन, यस्तो यस्तो केस हो, ठिक्क जाँठो अहिले मलाई किन बिहान नभनेको, ल 26 गते आइज, यो त माथि फाँटो लगाएर मैले के गर्नुपर्छ म लाम्लो पारा गरिदिन्छु, उसकै न्यायाधीशमा पार्छु, हेरिराख न। यिनीहरूलाई मैले कसरी के गर्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ क्या राम्रोसँग के।
ल ल दाइ ठिकै छ।
मैले मान्छे चिन्दै जाँदैछु।
अब दुवै पक्षलाई गुड लक भन्न चाहन्छु म दाइ।
अहिले यहाँ सुन न, अहिले यहाँ सुन न, अहिले
अब नआत्तिनु, सब ठिक हुन्छ। बहिनीलाई पनि त्यस्तो गर्नुहुन्न, मिलेरै सकेसम्म के हुन्छ त्यही अनुसार गर्नु।
होइन त बहिनी सैनीको कुरा नगर त, बहिनी होला त्यो आफ्नो ठाउँमा छ, बहिनी हो त मान्छु होइन। यहाँ सुन होइन, अहिले डाक्टर रामहरि बुढाथोकी छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, अहिले दाइ कहाँ हो तपाईँ भनेर भने कान्छ म यहाँ छु आइज भनेर मलाई अहिले भर्खरै बोलाउँछ क्या। म त्यसरी म यसरी बसेको मान्छे छु नि अहिले होइन, बलियो भएर बसेको छु क्या। अहिले हरि ढकाल दाइ, हरि ढकाल दाइ यहीँ तल बस्नुहुन्छ, हरि ढकाल दाइ यहीँ तल बस्नुहुन्छ, कसम दाइ म आउँदैछु भनेपछि आऊ चिया खान भन्छ, बिहान सधैँ त्यहाँ गएर चिया खान जान्छु म।
ठिक छ दाइ, ठिक छ।
मैले पनि मान्छे राखेको छु क्या होइन, कुन ठाउँमा कुन मान्छे चाहिन्छ भनेर मैले पनि राम्रो तरिकाले राखेको छु क्या।
ल ल दाइ, ल ल ठिकै छ। के हुन्छ तपाईँहरू गर्नु नि त, 5 गते भए है। अब म नि जान्छु, बाबुले दुध तताइ आउनु भन्ने छ।
होइन 5 नै नै 5 गते त 5 गते त म क्यान्सल गरिदिन्छु। अनि त्यो के अरे त्यो म्यामहरू आउनुहुन्छ, त्यो रेकर्ड लिएर आउनुहुन्छ, अनि त्यो रेकर्ड के अरे उसमा सुनाइदिन्छौँ हामीले, त्यो पेन ड्राइभमा हालेर ल्याउनु भन्नुभएको छ, हालेर लिएर आउनु भनेको छु मैले, उसले पेन ड्राइभमा हालेर ल्याउनुहुन्छ, अनि त्यो लगेर त्यो पेन ड्राइभ ल्याएर सुनाइदिने हो कि।
गरेको छ नि ऋतुले नि। ल ल दाइ, ल ल, तपाईँहरू दुवैजनाका के के छन् दुवैजनाले लैजाऊ गर है। के गर्नु दाइ, राम भन्ने हो, काठ थाप्न कहीँ सकिँदैन दाइ, यस्तै छु म त। म त राम भन्छु, काठ थाप्न सक्दिनँ साथी हो, राम भन्ने मात्रै हो, काठ थाप्न सक्दिनँ, यस्तै छु।
होइन क्या, अहिले मेरो यो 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 हुने बित्तिकै मेरो छोराछोरीले होइन अलिकति के होइन मसँग नबसे पनि मेरो छोराछोरीले ल ए बाबाले त यति गर्दैछ भनेर मैले मेरो छोराछोरीलाई पढाउन सक्ने क्षमता त मैले बनाउन सक्नु पर्यो नि, पर्दैन?
हेर दाइ, आफ्नो आफ्नो सन्तानलाई गर्नका लागि सुहानीले भन्ली, उसले भन्ला, कसले भनेर गरौँला भन्ने होइन नि मेरो दाइ। आफ्नो छोराछोरीलाई गर्न पाउने सबैको हक अधिकार हो।
होइन यहाँ सुन न, मेरो यहाँ सुन न, मेरो जागिरै छैन त, यहाँ सुन न, यहाँ सुन न, मेरो जागिर छैन, जागिर छैन, जागिर हुँदाखेरि बाउले मलाई गरेन, गरेन भनेर छोराले मात्रै मैले एक शब्द बोलाउन, ए कति चाहियो पैसा, यहीँ काठमाडौँ हुँदाखेरि बाबा मलाई पैसा चाहियो नि भन्थ्यो होइन, बरु छोरीले चाहिँ पारिदियो भने बाबा यति मात्रै आयो भनेर।
भन्ला र गरौँला भन्ने हो भने त छोराछोरी नै होइन। अहिले त छैन, छैन। होइन, छोरछोरीलाई त माया राम्रो गर्थ्यौ रे दाइ। सावित्रा भाउजूसँग, दिदीसँग, सावित्रा बहिनीसँग भेट्दा पनि छोरछोरीलाई कस्तो माया गर्नुहुन्थ्यो, मलाई नि गर्नुहुन्थ्यो। गाउँ राख्नु भन, म कहिले खासै धेरै गाउँ बसिनँ, राम्रो कुरा गरेकी थिइन् सावित्राले। छोरछोरीको त परान हो बाउ, अहिले यसरी पनि बस्न सकिँदो रहेछ भन्छन्।
अब बिहा गरेर यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, बिहा गरेर यहाँ सुन, यहाँ सुन, बिहा गरेर म भरतपुरमा भर्ना छनौट भएँ, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्यसलाई कहाँ कोठा ल्याएर यहाँ राखेर त्यसको पेन्टी र ब्रा मैले धुन्थेँ हो, सोध हो कि होइन ल, हो कि होइन सोध ल।
होइन, माया गर्थ्यो मलाई कहिले पनि ऊ भन भनेकी हुन् दिदीले। भएको कुरा भने त मैले भेट हुँदाखेरि म अस्ति जाँदा यस्तो यस्तो मन्जु दिदी सबै गर्थ्यो, तर अहिले चाहिँ यसरी पनि बस्न सकिँदो रहेछ भनेर भन्थिन्। अनि त्यही हो,
गर्नु पर्यो नि त, अर्कै छ त, अर्कै छ पैसा पठाउने बोल्ने अर्कै छ त, अहिले त छ त। अनि टिकटकबाट उठाएको छ 2-3 लाख रुपियाँ होइन, छ त अहिले त, छ नि छैन र?
त्योभन्दा पनि अब उसले काम गरेर पनि खाएको छ नि त, अब होटल गरेकी छिन् जे जस्तो भए पनि। त्यही हो दाइ, अहिले तपाईँसँग बेरोजगारी हुनुहुन्छ, उसले छोराछोरी राम्रो पालेको छ। हिजो तपाईँ जागिरे हुनुहुन्थ्यो, तपाईँले पाल्नुभयो, त्यसैमा सल्भ गर्ने हो।
के पाल्यो? यहाँ सुन न, यहाँ सुन न, के पाल्यो हिजो मैले छोरीको, यहाँ सुन न, हिजो के पाल्यो, हिजो मैले छोरीको इन्सुरेन्स गरेको थिएँ, त्यही पैसा निकालेर लगेर त्यो फी तिरेको छ।
यदि तपाईँ जागिर
के गरेको छ यसले? आफ्नो तर्फबाट एक रुपियाँ खर्च गरेको छ अहिले पनि सोध त ल, सोध त ल, सोध न।
त्यो त थाहा भएन मलाई होइन सबै कुराहरू। ठिक छ, ठिक छ दाइ, तर यदि दुई पैसा खोज गोजीमा छ भने छोराछोरीको लागि भन लिएर दिउँला भनेर सोच्ने होइन, आफ्नो सन्तानको लागि अर्काले भन्देला अनि गरौँला भनेर सोच्ने होइन। तिम्रो मनमा पाप छैन, त्यो कुरा गर्दैनौ, मलाई थाहा छ। अब अहिले त बेरोजगारी नै छौ, साथीभाइबाटै चल्ने हो, त्यो कुरालाई मान्छु दाइ मैले, यस्तै हो।
यहाँ सुन न, के भयो भनेदेखि यहाँ सुन है, पहिला छोराको मैले इन्सुरेन्स गरेँ होइन, अनि त्यो छोराको त्यो मेरो साथीले 8.5 लाख रुपियाँ पैसा खाइसकेपछि अनि त्यहाँ फी तिर्न सकेन, मैले त्यो छोराको त्यहाँ निकालेर 1,10,000 निकालेर स्कुलमा तिरेँ। अनि त्यसपछि अनि त्यो राम्रै भइरहेको थियो, राम्रै भइरहेको थियो। अनि पछि फेरि छोरीको इन्सुरेन्समा मैले महिनाको 28, वर्षको 28,000, 28,700 कति हाल्नु पर्थ्यो क्या, 5 वर्ष हालेको थिएँ, त्यही पैसा होइन, अनि त्यही पैसा चाहिँ मैले अनि उसको हकदाबीमा चाहिँ त्यो थियो के, अनि म गएको मलाई दिएन, सावित्रा नै चाहिन्छ भनेपछि ल ठिक छ भनेर।
फलो गर्नु त लिनालाई।
अनि त्यति गर्दाखेरि पनि स्कुलबाट मलाई 5 चोटि फोन आयो क्या, सर पैसा आएन, ल ठिक छ, स्कुलको के अरे इन्सुरेन्सको म्यामको नम्बर दिन्छु सर, मैले पैसा उता हालिदिइसकेको छु 1,20,000 रुपियाँ, उसले दिनु नदिनुको आफ्नो कुरा, उसलाई फोन गर्नु, त्यहाँ बोलाउनु, म आउँछु भनेपछि अनि पैसा हालिदिएको रहेछ।
ठिक छ दाइ, छोडिदिनु। अब व्यवहारको कुराहरू नगरौँ, ठिकै छ। तपाईँहरू सल्लाह गर्नु, पर्सि भेट हुँदाखेरि नै कुरा गर्नु न।
होइन म गर्दिनँ, म बोल्दै बोल्दिनँ
कुरा यस्तो हुन्छ कि दाइ, तपाईँ दुईजना बुढाबुढी हो नि त मिल्नु, म मिल्नु, अर्को थर्ड पर्सन मिल्नु त होइन।
त्योसँग त यहाँ सुन न, होइन होइन
तपाईँ दुईजना कुरा नगरेसम्म समस्या समाधानै हुन्न के मेरो दाइ। यी थर्ड पर्सनहरू घुस्दाखेरि त यी यहाँ बिग्रिन्छ। मेरै जिन्दगी हेर्नु, अरू हामी जस्ता अरूको हेर्नु दाइ। तपाईँहरू त कमसेकम तपाईँ दुईजनाको लडाइँमा तपाईँ दुईजना नै हो क्या मिल्ने दाइ। नबोलेर भयो नि पर्सि भेट हुँदाखेरि कुरा गर, अहिले जाऊ भनेको होइन मैले, पर्सि भेट हुँदाखेरि राम्रो कुरा गर। जे भए पनि हिजो माया गरेको मान्छे हो, एउटै अँगालोमा सुतेको मान्छे हो दाइ।
होइन, भोलि त यहाँ सुन, पर्सि त
नेगेटिभले उसले पनि जे जस्तो गरिन्, अब हिजो परिस्थितिले पार्यो सबै कुरा। हजुर दाइ, म निस्किन्छु नि, म अब लाइभ इन गर्छु, बाबुले खाजा भनिसक्यो कि भोलि फेरि छोरो आडमा राखेर खाजा नदिइकन भन्छन्।
होइन, पर्सि त म जान्छु, पर्सि म क्यान्सल गर्छु। ल ल, पर्सि त लाइभ इन गर्छु, यहाँ सुन न,
क्या के खायो?
पर्सि यहाँ सुन न, पर्सि त म जान्छु, पर्सि म उ गर्छु। को ऋतु भनेको, ओए भरत मलाई चिनिन्छ खै, मैले अलिकति गाह्रो पर्यो हजुर, यसो हेर्नु पर्यो त।
दुध खाइसी भयो। ल म निस्केँ दाइ, मैले अलिकति घाँस काट्न छ अब यहाँ।
ए ल ल ल ल
बाबु त्यो मकै लगे त पिन्न, मकै लान, यहाँ मकै पिन्नु छ, काम छ दाइ। लाइभमा बसेपछि जान्छ यो मुला टाइम।
ल ल ल।
ल सबैजनालाई बाई है, यत्रो बेर लाइभ हेरेर साथ दिनुभयो। यस्तै छ जिन्दगी। पिआरओलाई छुटिहाल्यो दाइ मेरो युकेको, बर्बाद छु, शोकमा छु म साथी हो। ल बाई
युकेको छुट्टो, कता कताको छुट्छ छोड्छ त छोडिदेऊ क्या, त छोडिदेऊ।
आफैलाई छुटो, मेरो पिआरओलाई युकेको छुटो।
ए
ल बाई सबैजनालाई है त।
ल
ल फलो गरिदिनु त। यो लिनालाई मैले फेसमा ल्याउन परे ह, भिडियो कल भिडियोमा आउँछु भनेकी छिन् साथी हो। 400 जना हुन्छ। ल त फटाफट फलो गरिदिनु त, म तपाईँहरूलाई यिनलाई भिडियोमा ल्याउँछु।
ल।
खतरा मान्छे हो। ल दाइ, ल हस् दाइ, ल।
ल भरत दाइलाई पनि फलो गरिदिनु, लिनालाई फलो गर्नु त। यिनले ल्याउँछिन् कि एउटा पोल, एउटा काण्ड यिनीसँग छ, लिनाले ल्याउँछिन्। ल साथी छिटो छिटो, 1000 नपुगी अनुहार देखाउन मिलेन, 1000 पुऱ्याउनु पर्दो रहेछ। 3 दिनभित्र पुऱ्याउने भन्ने कुरा हो हाम्रो, के हुन्छ। फलो गरिदिनु त साथीहरू, खतरा आउँछ। अनि
म गएँ है।
ल हस् दाइ, हस् ल, दुवैजनालाई शुभकामना, राम्रो होस्।
ल ल।
ल दाइ ल।